यस निकायको परिचय र उद्देश्यबारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। कृषिमा आधारित ग्रामीण समुदायमा रहने निरपेक्ष गरिबीको रेखामुनि रहेका लाखौं कृषकहरूका जीवनस्तर उकास्न रोजगारी तथा आयमूलक पेसाको रूपमा कुखुरा पालन व्यवसाय एक महत्त्वपूर्ण माध्यम रहेको छ। सुरुमा स्थानीय कुखुराको अन्डा र मासु उत्पादन तथा उत्पादकत्व ज्यादै न्यून भएको हुँदा फार्म स्थापना मार्फत शुद्ध ब्रिड चल्ला र स्थानीय कुखुरामा क्रस ब्रिड गरी यिनीहरूको जातीय गुणस्तरमा सुधार ल्याई अन्डा र मासु उत्पादन तथा उत्पादकत्व वृद्धि गराउने मुख्य उद्देश्यका साथ यस फार्मको स्थापना गरिएको थियो। हाल विश्वका अन्य मुलुक जस्तै नेपालमा पनि व्यावसायिक कुखुरा पालनको सुरुवात भए पनि हालसम्म कृषकहरूले पालेका कुखुरा संख्याको 45% र पहाडी जिल्लाको हकमा करिब 70% भन्दा बढी स्थानीय कुखुरा भएकोले फार्म स्थापना कालको उद्देश्य हाल पनि उत्तिकै सान्दर्भिक देखिन्छ। नेपाल सरकारले ग्रामीण कुखुरा विकासको लागि शुद्ध नस्लका न्यू हेम्पसायर रातो र अस्ट्रोलप कालो चल्ला काट्ने अन्डाहरू, एक दिने चल्लाहरू तथा हुर्केका चल्लाहरू र प्रजननका लागि भालेहरू विभिन्न सरकारी फार्मबाट नेपालभरका सरकारी कार्यालय, संघ संस्था मार्फत तथा कृषकहरूको माग बमोजिम उपलब्ध गराउँदै आएको छ। यस कुखुरा विकास फार्म खजुराले स्थापना कालदेखि नै लुम्बिनी प्रदेश, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा उन्नत नस्लका चल्लाहरू उत्पादन गरी हजारौं संख्यामा कृषकहरूलाई उपलब्ध गराउँदै आएको छ। यसरी वितरित उन्नत उत्पादनशील कुखुराहरूबाट आय आर्जन तथा रोजगारीको अवसर दिलाउने, मानिसलाई कुपोषणबाट मुक्त गर्ने र कृषकको आर्थिक स्तर वृद्धि गराई कुखुरा पालन व्यवसायबाट राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउने यस कार्यक्रमको उद्देश्य रहेको छ।
यो आर्थिक वर्ष 2082-83मा यो पोल्ट्री म्युजियम भनेर बनाएको छ सर। यो अब यो 7वटा जातको यो कडा, यसमा हामीले 3टा माउ एउटा भाले डेमो जस्तो बनाएर राखेका छौँ। अब यहाँ बाहिरबाट आउनेलाई भित्र जैविक सुरक्षाको कारणले लग्न सकिँदैन, त्यस कारणले एउटा म्युजियम जस्तो बनाएर यहाँ चाहिँ के के जात छ, कस्तो कस्ता छन् कुखुरा, कस्ता हुन्छन् भन्ने कुरामा देखाउनको लागि यो बनाएको। अनि यो खजुरा करस हो, यो न्यू ह्याम्पसायर र अस्ट्रालोर्पको पोथीमा साखिनी कुखुराको करस गराएर निकालेको, हाम्रो खजुराले निकालेको जात हो। यो चाहिँ न्यू ह्याम्पसायर जात हो, यो रातो हुन्छ। अब यसको भालेको वेट लगभग लगभग तपाईँको 2.75 केजी, पोथी राम्रो भयो भने 2.5 केजी न 2 केजी। हजुर, यो प्वाख उल्टे जात हो। यो पनि यहाँ पनि 3वटा पोथी एउटा भाले। हाम्रो यहाँ अब यो सरले देख्नुभयो, यो अहिले हाम्रो आर्थिक वर्ष 2082-83मा बनेको पोल्ट्री म्युजियम हो। यहाँ हामीले 7वटा जातलाई यसरी बाहिरबाट आउने कृषकहरूलाई अथवा जुनसुकै महानुभावहरूलाई पनि हामी कहाँ यस्तो यस्तो जात छ, यस्तो यस्तो यिनीहरूको बनावट हुन्छ, शारीरिक बनावट भनेर देखाउनको निम्ति यो बनाएको छौँ अहिले यो वर्षमा। यहाँ हाम्रो यो कुखुरा विकास फार्मले एउटा के पनि गरेको छ भने चल्ला उत्पादनको लागि अन्डा पहिला हामीले मेन त चल्ला उत्पादनको लागि अन्डा राख्छौँ। अब त्यसपछि पनि हामीलाई पुगेको टार्गेट या चाहिँ मेसिनमा नजाने साइजहरू हामी दैनिक यो कुखुरा विकास फार्मले 12 बजेपछि यो यहाँ जति पनि आउनुभयो सबै सेवा गराइयो उहाँहरू। हामीले 12 बजेपछि उहाँहरूलाई चाहिँ यो अन्डा हामीसँग स्टक कति छ र यहाँ अहिले कतिजना उपस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैलाई पहिला यहाँ आउने सेवा गराइलाई काउन्टिङ गर्ने र अन्डाको काउन्टिङ गरेर डिभाइडेड गरेर बराबरको हिसाबले चाहिँ दैनिक यसरी अन्डा पनि बिक्री वितरण खानाको लागि गरिरहेका छौँ। कुखुरा विकास फार्मको ह्याचरी भवन हो। यो भित्र हामीले अन्डा सेटिङ यहीँ गर्छौँ र यसैबाट ह्याचिङ गर्छौँ। हामी भित्र पनि गएर देखाउन सक्छौँ। माघ 26 गते सोमबारको दिन बिहान हामीले 8 बजे यो ह्याचरी मेसिनबाट निकालेका यी कुखुराका चल्ला हुन्। यिनी काठमाडौँ, यो चल्ला काठमाडौँ जाँदैछ, एकचोटि यसलाई पनि देखाइदिनुपर्छ। हामीले यहाँ चाहिँ उहाँले काठमाडौँबाट माग गर्नुभएको छ र उहाँलाई हामीले 1000 चल्ला बुकिङमा राखिराखेका छौँ। अब एकछिनपछि यो काठमाडौँ डेलिभरी हुन्छ। यो ह्याचरी मेसिन हो, यसैबाट निकालेको चल्ला हो सर। यो हामीले ह्याचरी मेसिन हो हाम्रो यतापट्टि। यो हाम्रो इन्क्युबेटर हो। हामीले यहाँ यी सबैलाई यसलाई भित्र पनि यसो कैद गरिदिनु होला। हामीसँग त्यहाँ भित्र अन्डा छ। यो इन्क्युबेटरमा 18 दिन भएको अन्डा 18औँ दिनमा भाले लागेर नलागेको अन्डालाई छुट्याएर हामीले यो ह्याचिङ मेसिन हो, ह्याचरी मेसिन हो। अनि यसमा अहिले भर्खर हामीले बिहान 8 बजे यहाँदेखि चल्ला निकालेका हौँ र यसमा राखेर 3 दिन यसमा राखिसकेपछि अनि यहाँबाट चल्ला निस्किन्छ। शुक्रबार 18औँ दिनमा पुगेको अन्डा शुक्रबार यहाँ राख्छौँ र ठ्याक्क सोमबार 3 दिनमा अनि यहाँबाट चल्ला निस्किन्छ। यसको क्षमता 10,000 क्यापासिटी हो। यसमा पनि अन्डा सेटिङ छ। यहाँबाट अब यो 18 दिनमा यहाँबाट हामीले ब्लड डटको अन्डा राखेका हुन्छौँ विभिन्न मितिका। सोमबार सोमबार यसमा राख्छौँ अनि शुक्रबार शुक्रबार यसबाट 18 18 दिन पुगेको मितिमा हामीले सबैमा यहाँ यसमा लेखेका छौँ सर। एकचोटि यसलाई भित्र पनि देखाइदिनुहोस्। एक यहाँ लेखेको छ, यहाँ हामीले कुन ब्याज हो, कुन मितिको हो, त्यो कुरा पनि यो अन्डामा हामीले यो उसमा लेखेका हुन्छौँ ट्रेमा।
भनिदिँदा राम्रो होला सर।
यो हामीसँग अहिले कडकनाथ जातको मासु कालो हुने कुखुरा हुन्।
सर भित्र त्यहाँ उभिदिनुहोस् न हजुर, हजुरको पनि दृश्य के भाग्छन्।
यो एकैछिन सर, यहाँ एउटा अब यो हाम्रो यो कुखुरा बिकास फार्म खजुरा बाँकेमा यो कडकनाथ कुखुराहरू पनि अब हामीले यहाँ चल्लाको लागि उत्पादन गरिरहेका छौँ र यहीँनिर प्यारेन्ट स्टक छन्। यसमा चाहिँ 8वटा पोथी बराबर एक भालेको रेसियोमा हामीले यो L1 कोठामा राखेका छौँ। हामीसँग 180 पोथी र 22वटा यसमा भाले छन्। यहाँ चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने टेन्डर खुलेर बाहिरबाट रेडिमेड दाना ल्याइन्थ्यो। अब त्यो रेडिमेड दाना खुवाउँदा अब कतिपय कुराहरू अब यसमा चाहिँ अब मिसवारदेखि लिएर हरेक कुराहरू भएर उत्पादनमा त्यति अलिकति असर पर्ने भएको कारणले अहिले लुम्बिनी प्रदेशले यो आफ्नै कुखुरा फार्ममा आफ्नै दाना मिल हुनुपर्छ भनेको हुनाले अहिले हामीसँग यो मास दाना उत्पादनको लागि यहाँ यो दाना मिल यहाँ निर्माण गरिएको छ। र यो हामीले अब यो प्रति घन्टा 3000 किलो यसको क्षमता हो यो हाम्रो दाना मिलको। अब दैनिक हामीले के गर्छौँ भने दैनिक हामीले 6 कुइन्टल दाना आफैले यो यस्तो हामीले अहिले L3 मास दाना अहिले हाम्रो भिलेज लोकल सबैलाई अहिले L3 दाना खुवाइराखेका छौँ। अब यसमा तपाईँहरू अब यो हामीले चाहिँ यो मकै र ब्रान्ड अनि टेन्डर मार्फत बाहिरबाट।